धनी पूर्जा पनि यथाशीघ्र सरकारले दियोस् भन्छु है। त्यो अधिकार मेयरले दिँदा हुन्छ भनेर लेखेर दियो भने म तपाईँहरूलाई एकै दिनमा दिन्छु, ल आउनुहोस् लाइन लागो ए भनेर फेसबुकमा सुसुला गरेर माइक लिएर आउँछु। दुःख मैले बुझेको छु है, ए मेयर भयो सबै बिर्स्यो भन्ने होइन। त्यसले गर्दा त्यो सर्दु सेउती राखिराख्नुपर्छ ताकि हाम्रो छोरा नातिले पनि सर्दु खोला थियो छ रहेछ, सेउती खोला थियो छ रहेछ भन्ने खालको चाहिँ बुझ्न सकोस् क्या। म त्यो चाहन्छु। त्यसले गर्दा खोलालाई हामीले चाहिँ नि होइन 30 फिट 50 फिट मिचेर है बनाएर भोलि गएर खोला यत्रो सानो हुन्छ र कुनै कुनै दिन फेरि यस्तो खालको चाहिँ नि बाढी पहिरो आउँछ, जुन कारणले चाहिँ आज मेलाम्चीमा त्यत्रो तपाईँको चाहिँ नि 5 तले घरहरू भत्केर गयो। किन त भन्दाखेरि खोला मिचेर सहर बसेको रहेछ। कुनै न कुनै बेला त त्यसले त आफ्नो साइज लिन्छ। मैले करिडोर नबनाउनु कहाँ भनेको छु? तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो है, विकास विरोधी भन्नुभयो। अब हर्क साम्पाङलाई नै विकास विरोधी भन्ने भने विकास प्रेमी चाहिँ को होला यो देशमा? तपाईँले भन्दाखेरि तपाईँको निवेदनले, तपाईँको आन्दोलनले है राज्य रोकिएला अरे, ल हर्क साम्पाङ रोकिएला अरे, तर भोलि तपाईँहरूको निवेदनले बाढी पहिरो रोकिन्छ त? साउनमा आउने भेललाई निवेदन लगाउँदा हुन्छ, आन्दोलन गर्दा हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि त्यसको लागि भनेर मैले भनिरहेको छु, तपाईँहरूले यो कुरा बुझ्नको लागि म अनुरोध गर्छु। अब धरानमा चाहिँ तपाईँको 50,000 पुगिसक्यो घर धुरी सङ्ख्या, दर्ता भएको घरहरू भनेको 17,000 मात्रै छ। अनि कति ल्याप्स छ त हाम्रो राजस्व सङ्कलनमा पनि, ट्याक्स सङ्कलनमा पनि होइन। अनि ट्याक्स भनेकै पैसा बजेट बन्ने हो नि त पछि त होइन। त्यतिकै कताबाट आकाशबाट पैसा ल्याम कि ल्याम आउँछ अनि यता हामी बजेट बनाउँछौँ भन्ने त होइन होइन। पब्लिकबाटै नियमबद्ध तरिकाले कसैलाई मार र पिर नपर्ने गरी होइन योगदान, राज्यको लागि दिने योगदान होइन, ट्याक्स केही अंश त्यहीँबाट बन्ने हो त बजेट। अनि त्यसले गर्दाखेरि त्यो नभएको कारणले हाम्रो ठुलो ल्याप्स छ त्यहाँनिर, ठुलो हामीलाई घाटा छ। सिधै कुरा आधिकारिक ठाउँबाट आउनु पऱ्यो होला नि त। ए झगडै यसमा हो हाम्रो। अस्ति मन्त्रीज्यूसँग ठाडठाडै बाजे नमिठो पनि लाग्यो, तर अहिले राम्रो छ हाम्रो बोलचाल है। तिमीहरूलाई सोध्नु पाउँदै पर्दैन, हामी जेसुकै गर्छौँ भन्नुहुन्छ क्या, छक्क पर्छु। सोध्नै नपर्ने जेसुकै गर्ने हो भने हामी चाहिँ किन आउनु त यहाँ, चुनाव किन गराएको त स्थानीय होइन, कर्मचारी मात्रै राखिदिनु त होइन। अब हेलिप्याड मागेको, एयरपोर्ट घुम्चेर हेलिप्याडमा भयो भने पनि गीत गाउनु भयो फेरि साथीहरूले है। कहाँ एयरपोर्ट घुम्चेर हेलिकप्टरमा ए के अरे हेलिप्याडमा आएको त, हेलिप्याड पनि बनोस् पो भनेको त। होस् धरानको लागि त होस् न यहाँनिर होइन, सबै थोक होस्, म त त्यो चाहन्छु। नगर प्रमुखले विकास नहोस् भन्ने चाहन्छ र? त्यस्तो चाहन्छु भने त म यहाँ एक सेकेन्ड पनि बस्नु सुहाउँदैन। विकासै धरानको नहोस् भन्ने मनसायको मान्छे यो कुर्सीमा बस्नु सुहाउँछ? पाप लाग्दैन? अनि मैले जे यहाँ सम्हाल्दैछु त्यो सबै बिग्रेको छ क्या है, के चाहिँ बिग्रेको छैन?
सबै बिग्रेको छ।
हो, त्यो बिग्रेको सबै बिग्रेको बिग्रेको कुराहरू लिएर हिँडिरहेको छु। घरिघरि भन्छु नि, स्टियरिङ पनि नघुम्ने, ब्रेक पनि फेल भएको, टायर पनि पड्केको गाडी लिएर भेटारको ओह्रालोमा आउँदा कस्तो हुन्छ, सेम त्यस्तै किसिमले पनि हिँडिरहेको छु म कति ठाउँ। खानेपानीको पनि जानु न के के बिग्रेको छ, जेनेरेटरहरू बिग्रिरहेको सब बनाउँदा बनाउँदा अहिले त त्यो केही हदसम्म अहिले केही पनि बिग्रेको छैन, कुन दिन बिग्रिन्छ भन्ने चाहिँ तर चान्स छ। फेरि त्यो करिडोर बन्छ, रिअलाइन गरेर बनाउँ होइन। भोलि म त्यहाँको ठेकदारलाई पनि बोलाउँछु, हाम्रो इन्जिनियरलाई पनि बोलाउँछु, घडीबुद्ध हामी छलफल गर्छौँ, त्यस पछाडि सुचारू हुन्छ है, सुचारू हुन्छ, सुचारू हुन्छ।
त्यो विभागको ठेकेदार के अरे इन्जिनियर पनि बोलाऊ।
तर खोला चाहिँ त्यस्तो तरिकाले चाहिँ नगर्नु, त्यसलाई रिअलाइन गर्नुपर्छ।
ओइलाने जग्गामा घर बनाउन पाइँदैन अरे भन्ने खालको कुरा सुन्नमा आएका छन्। यो चाहिँ कहाँसम्म सत्य कुरो हो? हजुरकै मुखबाट हामीले सुन्न पाए, प्रत्यक्ष सुन्न पाए राम्रो हुन्थ्यो।
त्यो अतिक्रमण गरेर त्यो जग्गा निकाल्नु खोजिँदैछ त्यहाँको मान्छेहरूबाट भन्ने कुरो जहाँसम्मको यहाँको कुरा छ, त्यो कुरो हामीलाई पनि भनिदिनुहोस्। कसले जग्गा रोक्नु खोज्यो, कहाँ छ त्यस्तो किसिमको, को व्यक्ति हो त्यो हामीलाई पनि चिनाइदिनुहोस्। हामी पनि त्यसको विरुद्धमा छौँ। यसले गर्दाखेरि हजुरले त्यसमा निसङ्कोच रूपमा हामीलाई त्यो बाधा अवरोध नगरिदिनु हुनको लागि विनम्रताका साथ अनुरोध गर्दछौँ।
पूर्व मेयर साहब, हामीले त्यहाँ जग्गा निकाल्नको लागि त्यो हेल्थ करिडोर निर्माण गरेका होइनौँ। हामी त्यहाँको जनतालाई चाहिँ अलिकति त्यहाँको जनतालाई पछि पर्ने जस्तो लाग्यो। त्यो 40 फिटको बाटोमा चाहिँ एउटा बाटो साथै बाँकी रहेको जग्गामा चाहिँ मैले भनिरहेको छु। हामी बाँकी रहेको जग्गामा चाहिँ वृद्धहरूलाई एउटा बस्ने चौतारो, त्यस्तै गरेर व्यायाम गर्ने व्यायामशाला जस्तो निर्माण गर्ने अवधारणा अनुसार नै त्यो डिजाइन बनेको हो। र अब यो कार्य स्थगित भएको छ र यसलाई चाँडोभन्दा चाँडो सुचारू गर्नको लागि मेयर हाम्रो साहबले समन्वयकारी भूमिका निर्वाह गरिदिने हुनका लागि हामी आज यस मेयरको कार्यकक्षमा आएका छौँ। हस् त, नमस्कार।
अब खोला मिच्दाखेरि पक्कै पनि एक पक्षबाट मात्रै मिचेको छैन नै, त्यहाँ 15बाट पनि मिचेको छ, 5बाट मिचेको छ। अब त्यो चाहिँ दुवैतर्फ त्यो जुन पुल निर्माण भएको छ, निर्माण भए अनुसार नै अब त्यहाँ चाहिँ पहिलादेखि नै तटबन्धन त्यसरी लागेर गएको छ। सोही बमोजिम हामीले त्यहाँ काम गर्दै गएर आएको हो। अब यहाँ पनि नगरबाट पनि इन्जिनियर साहब जानुभएको थिए, उहाँहरू सबै र अनिदेखि 15 नम्बरका वडा प्रतिनिधिहरू, यता 5का प्रतिनिधिहरू सबै भेला भएर एउटा त्यहाँ चाहिँ सहमति गरेर त्यो एउटा कोरिडोर निर्माणको लागि चाहिँ काम सुरु भइरहेको थियो। यसलाई हजुरले अझ राम्रोसँगले चाहिँ त्यहाँ गहिरो अध्ययन गरेर हुन्छ कि त्यहाँ गएर आफै त्यहाँ उभिएर हुन्छ कि यहाँले चाहिँ के गर्दा उपयुक्त हुन्छ, कसो गर्दा उपयुक्त हुन्छ, काम चाहिँ सुचारू गरिदिनु पऱ्यो भन्ने हाम्रो अनुरोध छ सर। अनि अर्को एउटा समस्या, हामी त्यो देउरालीवासी भनौँ, त्यहाँ ऐलान जग्गामा बस्ने जति पनि ऐलानीमा बस्ने जनताहरू छौँ, त्यहाँबाट के कुरा सुन्नुमा आएको छ भने हुन त प्रत्यक्ष हामीले देखेको छैनौँ, प्रत्यक्ष हामीले हेरेका सुनेका छैनौँ। त्यो सुन्नमा आएको कुरो चाहिँ के छ भने ओइलानी जग्गामा घर बनाउन पाइँदैन अरे भन्ने खालको कुरा सुन्नमा आएका छन्। यो चाहिँ कहाँसम्म सत्य कुरो हो, हजुरकै मुखबाट हामीले सुन्न पाए, प्रत्यक्ष सुन्न पाए राम्रो हुन्थ्यो। त्यस्तो अवस्था आयो भनेदेखि त फेरि अब त्यहाँ लगभग लगभग वर्षौँदेखि थोरै रकम भएका, थोरै पुँजी भएका मान्छेहरूले थोरै रकममा एउटा घडेरी भिट्टाहरू किनेर रोपेर राखेका जग्गामा फेरि उहाँहरूले अहिले घर निर्माण गर्नु पाउनु भएन भनेदेखि त उहाँहरू त फेरि सदा जहिले तहिले तपाईँको भाडामै बसेर जिन्दगी बिताउनु पर्ने अवस्था पो हुन्छ कि।
अहिले होइन, भोलि आउँदा पनि कार्यपालिका बैठक छ।
यसलाई पनि यहाँले यहाँको तर्फबाट मध्यनजर गरिनुहुन्छ कि भन्ने खालको हाम्रो आशा पनि छ सर। यस विषयमा पनि यहाँले जानकारी गराउनुहुन्छ कि भन्ने यहाँलाई अनुरोध गर्दछौँ।
अलिकति सन्दर्भ जोडेँ है सर, प्लिज म सन्दर्भ सन्दर्भ त त्यही हेल्थ करिडोरकै कुरो हो।
ठिक छ।
हजुरको विभिन्न सामाजिक सञ्जाल लगायतका हजुरकै मुखैबाट पनि आफ्नो पालिकाभित्र कुनै पनि योजनाहरू, कार्ययोजनाहरू सञ्चालन हुँदा हामीलाई पनि थाहा हुनुपर्छ अर्थात् नगर प्रमुखलाई थाहा हुनुपर्छ भन्ने कुरो सुयोग्य कुरो भएको हुनाले हामीले त्यसलाई आत्मसात गरेका छौँ। त्यसो भएको हुनाले गत साल पनि अब यहाँ गत साल रहनुभयो भएन, त्यसो यहाँले भेट्नुभयो भएन त आफ्नो ठाउँमा होला। गत साल पनि हाम्रो बुझाइ चाहिँ के छ भने नगरपालिकाकै असहयोगको कारणले 30 लाख रुपियाँ तपाईँको भू संरक्षण कार्यालयबाट दिएको पैसा, छुट्याएको पैसा फ्रिज भएर गयो। त्यसले गर्दा यस वर्ष हामीले त्यो कुरोलाई लिएर त्यहाँको सम्बन्धित वडाध्यक्ष, वडा सदस्य लगायत म आफू आएको थिएँ हजुर कहाँ, हजुरको कार्यकक्षमा आएर बोलेको छु। हजुरलाई याद रह्यो रहेन त्यो आफ्नो ठाउँमा होला। त्यसले गर्दाखेरि हजुरको उपस्थिति रहोस्। वडा नम्बर 15 को अध्यक्ष, 5 नम्बरको अध्यक्ष, दुवैतर्फको वनका अध्यक्षहरू, वन समितिको अध्यक्षहरू, सब डिभिजन वन कार्यालयका प्रतिनिधि कर्मचारीहरू लगायतका सबैलाई उपस्थित गराएर, स्थानीयलाई समेत उपस्थित गराएर हामीले त्यो खोला उकासको ठाउँमा करिब करिब 4 बिघा जमिन हामीले अहिलेसम्म संरक्षण गरेर बचाएर बसेको छौँ। हामीले यो सामाजिक रूपमा प्रयोग हुनुपर्छ, हुनु पर्यो भने कसैले अतिक्रमण गर्नु हुँदैन यहाँ भन्ने किसिमको यहाँहरूले सोच्नु होला। अब त्यहाँ बस्ने मान्छेले चाहिँ अतिक्रमण गर्छ, सबै जग्गा घडेरी बनाउँछ भन्ने किसिमको जुन सोच्नु हुन्छ भने त्यो अत्यन्तै गलत सोचाइ हुन्छ। र त्यहाँ हिलोमै भ्यागुता पनि बस्दछ, हिलोमै कमलो पनि फुल्दछ। त्यहाँको कुरोहरू, त्यहाँको वस्तुस्थितिहरू, त्यहाँको माटोको माया तपाईँहरूलाई कति होला त्योभन्दा अलिक बढी हामीलाई हुनुपर्छ। किनभने हामी त्यो ठाउँमा लामो समयसम्म 30-40 वर्षभन्दा बढी त्यो ठाउँमा बसोबास गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले त्यहाँ जोगाएर बसेका छौँ। विभिन्न त्यहाँका अनेक थरीका मान्छेहरूसँग, समूहहरूसँग लडाइँ भिडेर अनि त्यसलाई के गर्ने त भन्ने किसिमको कुरो गर्दाखेरि एक वार्ड एक हेल्थ के अरे एक पार्क भन्ने किसिमको जुन नगरपालिकाले नीति ल्यायो त्यो कुरो सुयोग्य कुरो, हामीले स्वागत सम्मान गऱ्यौँ। त्यसले गर्दाखेरि कहाँ गर्ने त अब भन्दाखेरि त्यो करिब करिब 3-4 बिघा जमिन छ त्यहाँ, त्यसलाई चाहिँ हामीले कसैले पनि व्यक्तिले अतिक्रमण नगर्ने र सबै मिलेर नगरपालिकालाई समेत गुहारेर त्यहाँ चाहिँ एउटा हेल्थ पार्कको निर्माण गरौँ, जसले गर्दा बुढापाकाहरू आएर बस्न सकुन्, बिरुवा वृक्षहरू रोपौँ, तपाईँको फलफुलको बिरुवाहरू रोपौँ। यसले गर्दाखेरि त्यहाँ हाम्रो भविष्यका नानीहरूको लागि, सन्तानको लागि पनि राम्रो होस् भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा त्यो कुरो हजुरलाई हामीले जाहेर गरिसकेका छौँ। त्यसो हुँदा यहाँले हामीलाई त्यो घेराबाराको लागि के अरे त्यो के इन्जिनियरिङ के के त्यो गर्नुपर्ने कुरोहरू गर्ने भन्ने किसिमको पनि आदेश भइसकेको अवस्था छ। र हामीले प्रभातजीलाई यो त्यो पनि हेरिदिनु पर्यो, मेयर साहबले भनिसक्नु भएको छ भन्ने किसिमको कुरोहरू पनि हामीले गरिसकेका छौँ। यस्तो अवस्थामा हजुरलाई हामीले ससम्मान निम्तो गरेका हौँ। हजुर उपस्थित हुनु भएन, हाम्रै अगाडि प्रभातजीलाई फोन गरिदिनु भयो, प्रभातजी आउनुभयो पहिलो दिन। पहिलो दिन आउँदाखेरि उहाँले वारिपारीको मान्छे भेला भइएन। अर्कोपल्ट फेरि आउनुभयो, वारिपारीको मान्छे भेला भएर अब पटक पटक यसलाई काम नसारौँ, अब बर्खा पनि लाग्दैछ, त्यति काम गरौँ जति हुन्छ 100 150 मिटर कति होला त कामको लागि भन्ने किसिमको कुरो हुँदाखेरि अनि ल यहाँ गर्ने भनेर सबैले यकिन भएर काम गरिसकेपछि हजुरले गएर जुन रोकिदिनु भयो त्यो काम, त्यो चाहिँ हाम्रो लागि निकै दुःखदायी हुनेछ। र यहाँको जहाँसम्मको कुरो छ, त्यो अतिक्रमण गरेर त्यो जग्गा निकाल्नु खोजिँदैछ त्यहाँको मान्छेहरूबाट भन्ने कुरो जहाँसम्मको यहाँको कुरा छ, त्यो कुरो हामीलाई पनि भनिदिनुहोस्, कसले जग्गा रोक्नु खोज्यो, कहाँ छ त्यस्तो किसिमको, को व्यक्ति हो त्यो, हामीलाई पनि चिनाइदिनुहोस्, हामी पनि त्यसको विरुद्धमा छौँ। यसले गर्दाखेरि हजुरले त्यसमा निसङ्कोच रूपमा हामीलाई त्यो बाधा अवरोध नगरिदिनु हुनको लागि विनम्रताका साथ अनुरोध गर्दछौँ। नगर प्रमुखज्यू, यति कुरो त बुझ्नुहुन्छ भन्ने हामीलाई पनि लागेको छ। कसैको भनाइमा कसैको पोल सुनेर तपाईँले त्यसो गरेको हो भन्ने हामीलाई लागेको त छैन, तर देखिन चाहिँ त्यस्तो देखिएको अवस्था हो। त्यसो हुँदाखेरि मेयर साहबले अत्यन्तै गम्भीर भएर त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँ लामो समयदेखि बस्ने मान्छेहरूसँग पनि भलाकुसारी गरेर यहाँले बुझ्नु सक्नुहुनेछ र त्यहाँको जनताहरूको दुखेसो छ। हामी प्रतिनिधिमूलकमा जाउँ, हामी धेरै भुल बाँधेर जानुपर्ने जरुरत केही पनि छैन। त्यहाँको यथार्थ कुरो हामी राखौँ, यस्तो कुरोलाई चाहिँ नरोकौँ भन्ने किसिमले आग्रहको लागि हजुर हामी उपस्थित भएका हौँ।
हाम्रो सेफ्टी हेल्थ करिडोरको लागि यो नहुनु पर्ने हो, तर भयो। र अब यो भइसकेपछि यो समस्यालाई समाधान गर्नको लागि कसरी जाने त भन्ने तरिकाले आज हामी यहाँ हाम्रो मेयर सरसँग हामी छलफलको लागि आएका छौँ। र मैले यहाँ देखेको यो दुईवटा विषय, पहिलो विषय त मेयर सर जुन सुरु हुने बेलामा उहाँले हामीले निमन्त्रणा गर्दाखेरि उहाँ आउनु भएन र उहाँको आधिकारिक इन्जिनियर प्रभात तामाङलाई पठाउनु भएको हो। र मैले सामाजिक सञ्जालमा मार्फत मैले मेयर सरबाट सुने, हाम्रो इन्जिनियरलाई चाहिँ दबाबको भरमा चाहिँ काम गराइयो भन्ने। म यहाँ प्रश्न भन्न चाहन्छु, हामी त्यहाँको स्थानीयवासी कसैले पनि इन्जिनियरलाई दबाब दिएका छैनौँ। उहाँ नै हो, हामी इन्जिनियर होइन, हामी त्यहाँ त समन्वय गर्ने व्यक्ति मात्रै हौँ। र त्यसो हुनाले हाम्रो त्यो प्रभातजीले नै उहाँले नै टाँगेको हो, खोला कसरी बग्छ, कुन तरिकाले ग्यापिङ लाउने, के गर्ने, त्यो हामीलाई जिरो हो। हामी त्यो विषयमा विज्ञ पनि होइन, विज्ञ भनेको त इन्जिनियर होला नि त। उहाँ नै प्रभातजी लगायत अरू अरू के अरे जिल्लाबाट आएका इन्जिनियर सहितले चाहिँ उहाँहरूले चाहिँ नापेको हो। त्यो हामी स्थानीय बसेर पनि नापेको होइन, प्राविधिकले नै यसरी बङ्ग्याउनुपर्छ, यो के गर्नुपर्छ भनेर उहाँहरूले नै नापेर त्यो जुन अहिले त्यो डिजाइन आएको छ, जुन तरिकाले त्यो वाल बसेको छ, त्यो हामीले गरेको होइन। र अर्को कुरो अघि मामाले भनिसक्नुभयो मेयर सर, हामीले त्यहाँ जग्गा निकाल्नको लागि त्यो हेल्थ करिडोर निर्माण गरेका होइनौँ। हामी त्यहाँको जनतालाई चाहिँ अलिकति त्यहाँको जनतालाई पछि पर्ने जस्तो लाग्यो, त्यो 40 फिटको बाटोमा चाहिँ एउटा बाटो साथै बाँकी रहेको जग्गामा चाहिँ मैले भनिरहेको छु, हामी बाँकी रहेको जग्गामा चाहिँ वृद्धहरूलाई एउटा बस्ने चौतारो, त्यस्तै गरेर व्यायाम गर्ने व्यायामशाला जस्तो निर्माण गर्ने अवधारणा अनुसार नै त्यो डिजाइन बनेको हो। र अब यो कार्य स्थगित भएको छ र यसलाई चाँडोभन्दा चाँडो सुचारू गर्नको लागि मेयर हाम्रो साहबले समन्वयकारी भूमिका निर्वाह गरिदिने उनका लागि हामी आज यस मेयरको कार्यकक्षमा आएका छौँ। हस् त, नमस्कार।
म धनकुमार राई सर, धनकुमार राई। अनि आजसम्म कहीँबाट त्यस्तो बजेटहरू, ठुलो बजेटहरू नपरेको अवस्थामा पोहोरको बजेट फ्रिज भयो। त्यसमा पनि अब यसपालि पोहोरको 30 लाखले आधी काम हुन्थ्यो भने यसपालि त पुरै हुन्थ्यो नि त भन्ने हाम्रो त्यो धारणाले यसपालिको बजेट चाहिँ फ्रिज नहोस् भनेर धेरै हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। 15को बासिन्दाहरूसँग बसेर हामीले माइनेटिङ गरेका छौँ, तल्लो देउरालीको मान्छेहरू बसेर हामी त्यहाँ उपभोक्ताहरू बसेर माइनेटिङ गरेका छौँ।
वडाध्यक्षहरूसँग बसेर हामीले छलफल गरेका छौँ। अनि त्यो काम पास भयो। अब पास भएपछि अहिले आएर हाम्रो मेयर साहबले रोक्दाखेरि अत्यन्तै त्यहाँका जनताहरू पीडादायी भएका छन्, गुनासोहरू छ। अब हामी अलिकति अग्रज भएको हुनाले हामीले बोल्नै पर्छ भनेर आज हामी यहाँ आएको। अर्को कुरा, त्यहाँ हाम्रो अवधारणा चाहिँ 2-3 वर्ष भयो हामीले के गर्ने त, यसलाई एउटा धरानको नमुनाको रूपमा बनाउनु पर्छ भनेर चाहिँ त्यो छेउछेउमा वल्लो खोलाबाट गएर त्यहाँ तल अघि मामाले भन्नुभयो 4-5 बिघा जग्गा रहन्छ, त्यसलाई चाहिँ एउटा पार्क बनाऊ। अनि उताबाट फेरि अर्को पुलमा निकाल्ने त्यो 40 फुटे बाटो नै, त्यो बाटै बाटो दुईपट्टि चाहिँ त्यो बिरुवाहरू फुलहरू रोपेर छेउछेउमा अब बुढेसकालमा बिहान बेलुका हाम्रा बाउहरू छिमेकीहरू हिँड्दै जाने, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने एउटा सुन्दर त्यो ठाउँ बनाऊ भनेर हामी लागि परेको चाहिँ हो। अब गर्दै भन्दै जाँदाखेरि अब हामीलाई 15को जनतासँग त हामीले सहमति गऱ्यौँ, तर एक दुईजना साथीहरूले बा केही कुरा सुनाइदिनु भयो कि मेयर साहबलाई। अहिले जे जे देखिएको छ नि त्यो जाली नै थियो क्या त्यहाँनिर, त्यो जाली भत्काएर चाहिँ अहिले त्यहीँ लाउन खोज्या हो। तर हेर्दाखेरि यता पसेको देखिन्छ, त्यो सबै 40 फुटे बाटोमा उहाँहरूको 10 फुट जति जग्गा पनि जान्छ त्यहाँनिर। त्यो नापेर गएर म के आग्रह गर्न चाहन्छु भने मेयर साहबलाई तपाईँ नै आफै गएर त्यो 40 फुट काम कायम गरिदिनुहोस्, तर काम चाहिँ नरोकिदिए हुन्थ्यो भन्ने हाम्रो तल्लो देउरालीवासीको एउटा भनाइ लिएर हामी यहाँ आएका छौँ। यति नै मेरो भनाइ छ।
वडा नम्बर 5 लाई जब पाँचकन्या गाविस धरानमा समायोजन भयो त्यस बेलादेखि, हजुर त भर्खर 1 वर्ष हुँदैछ आउनुभएको, सुरु अवस्थादेखि नै 2074 सालदेखि नै हाम्रो वार्डलाई विभेदपूर्ण काम गरिएको छ। हामी दुखित छौँ। के के कुरामा विभेद भन्दाखेरि पटक पटक यो रकम विनियोजनको समय पनि हामीलाई थोरै गरिन्छ। हामीलाई हाम्रो कामहरू, हाम्रो यावत धेरै कामहरू छन्, साह्रै थोरै। गत सालको बजेटमै पनि हेर्ने हो भने यहाँहरूले अरूको तुलनामा हाम्रो छैन। र नगर स्तरीय बजेटको, नगरको बजेटहरू जो छुट्टै नगर योजनाहरू छ हामीलाई जिरो जिरो छ। त्यसमाथि पनि मेयर साहबको कोषबाट छुट्याएको पैसा पनि अरूलाई अलिक धेरै धेरै हुन्छ, हामीलाई चाहिँ अलिक थोरै हुन्छ हामीलाई। त्यसले गर्दा त्यो एउटा कुरो। अर्को कुरो के छ भने त्यो अँधेरी खोलाको पुल विगत 6 वर्षदेखि निर्माणाधीन अवस्थामा छ। त्यो पुलको लागि हामी चारैतिर हामी पनि दगुरिरहेका छौँ। हाम्रो मेयर साहबको पनि उल्लेखनीय भूमिका रहनु पर्थ्यो भन्ने कुरो हाम्रो बुझाइ हो। उहाँले आफ्नो ठाउँबाट गर्नुभएको होला, हामी जानकार छैनौँ। अहिले गएको चैत 29 गते त्यसको कार्य अवधि समाप्त भयो, त्यो पुल बनिन सकेन। त्यो सबैको लागि दुःखद कुरो हो त्यो। अब त्यो कसरी बनिन्छ, के गर्छ, त्यो विभागले गर्ने कुरो होला र नगरबाट पनि भूमिका रहनु पर्थ्यो भन्ने एउटा कुरो थियो। त्यसै गरेर अन्य कुरो के छ भने तपाईँको अधिराज्यभरिको विभिन्न पालिकाहरूमा सुकुम्बासी समस्याको विषयमा आएको कामहरू धेरै अगाडि बढिसकेका छन्, धेरै ठाउँ चाहिँ जग्गा नापी भइसकेको छ। हाम्रो यहाँ शून्यको अवस्थामा छ, एउटा घर नम्बर पनि प्राप्त भएको छैन वडा नम्बर 5 मा, त्यहाँ त्यो समस्या व्याप्त छ, एउटा घर नम्बर पनि प्राप्त भएको छैन त्यो ठाउँमा। त्यसै गरेर एउटा अहिले प्रमाणीकरणको के एउटा निशा दिने भन्ने कुरो छ, त्यो पनि सुरुवात भएको छैन। त्यसले गर्दाखेरि मेयर साहब यस्तो शून्य हुनुपर्छ भन्ने कुरो चाहिँ अलि हामीलाई अलि अप्ठ्यारो लागेको कुरो। समस्या त धरान नगरपालिकाको यावत समस्या होला नि त, एउटै समस्या नहोला। त्यसै गरेर पानीको हवाला दिने, पानीको दुहाई दिने मेयर साहब हामीलाई थाहा छ। त्यसले गर्दाखेरि धरान 5 का जनताहरूको खानेपानीको अवस्था के छ, त्यहाँ भएका व्यथितिहरू छन् कि छैनन्, व्यथितिहरू कसरी निराकरण गर्ने, त्यहाँ भएका अन्य कुरोहरू र हामी कस्तो किसिमले पानी कति कति समयमा खान्छौँ, हाम्रो अवस्था के छ, निर्दोष दुब्लो मान्छेहरू के हुनुपर्ने, हेपिएको मान्छेहरू के हुनुपर्ने, यो कुरो मेयर साहबलाई जानकारी हुनुपर्छ भन्ने हाम्रो आग्रह छ। त्यसले गर्दाखेरि यिनै कुराहरू थुप्रै कुराहरू छन्। अहिले सुनिन्छ, सुन्नमा आएको उहाँले भनिसक्नुभयो। बिचबिचमा हामीले यसो सानोतिनो दाजुभाइ छुट्याएर वरतिर परतिर छोराछोरी बाबुआमा छुट्याएर सानो ढुक्रा झुप्रा टुकरी पनि बनाउन भन्ने हल्ला मात्रै हो। त्यो कतिसम्म मलाई त विश्वास लाग्दैन त्यो पनि हुँदैन भने त हामी त मारमा पर्छौँ। त्यसले गर्दाखेरि यसको लागि सहजीकरणको लागि नगर प्रमुख हैसियतले यहाँसँग हामी नकराएर, यहाँसँग हामी नचिच्याएर, यहाँसँग हाम्रो समस्या नराखेर अरू ठाउँ राख्ने नभएको हुनाले पनि हामी यहाँ समक्ष उपस्थित भएका छौँ। र त्यसै गरेर केही विगत केही समयमा उहाँकै
यति रकम भेला गर्नु नि, यति रकम
नेतृत्वबाट त्यो सार्वजनिक स्थलमा घर बनाइएको थियो केही उच्छृङ्खल समूहहरूले, त्यो भत्काउनु भयो।
भेला
त्यो केही पनि छैन त्यहाँको जनताहरूलाई, त्यो सार्वजनिक स्थल हो, खेल मैदान हो, त्यो हामीलाई कसैले पनि आपत्ति छैन। तर त्यसै समयमा त्योभन्दा अगाडि पनि विशेष गरेर उहाँ भ्रमणको समयमा र भ्रमणभन्दा पछि पनि त्यहाँको वडाध्यक्ष, त्यहाँको वडा सदस्यहरू पटक पटक आक्रमणमा परेका छन्, कुटिएका छन्, पेलिएका छन्।
कसले लेखेको?
यो बारेमा नगरपालिका किन बेखबर जस्तो देखिन्छ? यो कुरो अलि टड्कारो रूपमा यहाँहरूले बुझिदिनुको लागि पनि सबै यहाँहरू मिडियाकर्मीहरूलाई पनि म आग्रह गर्छु।
चेन्ज गरेर गर्नु आखिर तपाईँहरूले पैसा पाइहाल्नुहुन्छ।
धन्यवाद।
अब सुरुमा कुरा मैले पानीकोबाट गरेँ है।
हजुर,
हाम्रो सरले अलिक आक्रोश पनि व्यक्त गर्नुभयो, पानीको मुद्दा कता हो के हो भन्नुभयो होइन। मेरो एउटा तपाईँहरूलाई प्रस्ताव छ, तपाईँहरू खानेपानी बोर्डमा आउने हो। मेरो एउटा प्रश्न, तपाईँको उत्तर मैले अहिले लिन्न है।
हाम्रो बहसमा छैन।
तपाईँहरू आफै उपभोक्ता समिति गठन गरेर चलाइराख्नु भएको छ। तपाईँहरूले ट्याक्स नगरपालिकालाई खानेपानी मार्फत केही पनि दिनुभएको छैन।
छैन, छैन।
त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ प्राइभेट स्कुल जस्तो छ क्या। त्यसलाई सामान्य रूपमा हामीले होइन भ्रष्टाचार नहोस् भन्न खातिर, बेथिति नहोस्, अशान्ति नहोस् होइन, ग्राहक साह्रै धेरै मारमा नपरुन् भन्न खातिर केही कुराहरू हामी गर्न सक्छौँ, सामान्य रुलिङ गर्न सक्छौँ। तर स्पेसिफिक तरिकाले हामीले एज अ होल सबै कुरा समग्र रूपमा तपाईँहरूको त्यो खानेपानीको जुन एउटा छ तपाईँहरूको के जति, त्यसलाई हस्तक्षेप हामी गर्न मिल्दैन। उपभोक्ताको अधिकारले फेरि हामीलाई छेक्छ क्या, त्यो तपाईँहरूको उपभोक्ता समितिले गरिरहेछ। यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ छ निस्सा पाइएन भन्ने कुरा होइन। अब पहिला त्यहाँको तपाईँको निस्सा उठाउने बेलामा पनि विभिन्न समस्या भएको रहेछ यो चुनावभन्दा पहिलाको अवस्थामा होइन।
त्यो
अनि त्यो निस्साहरू के कति तपाईँको फर्म भरेका थिए, ती फर्म भरेको पनि उतै तपाईँको चाहिँ राखिएको होइन, कतिको चाहिँ नि हो तपाईँ आफैले भन्नुभयो अहिले गायबै गरिदिएको भन्ने कुराहरू हुँदैछ भने त्यसलाई पनि हामीले चाहिँ खोजेर ल तुरन्त ल्याउनु भनेर ल्याएर त्यसलाई कम्प्युटरमा एन्ट्री गरेर त्यहाँबाट निस्सेको निस्सालाई चाहिँ लिनु आउनुहोस् है भनेर मैले पत्राचार गरेको छु।
गायबै भएको नि।
अब तपाईँको वडा उताबाट चाहिँ पत्र लिनु आएको छैन भने त्यो वडाको पनि कार्यालय, वडा कार्यालयको पनि कमजोरी होला होइन।
ठिक छ, सचेत
अब तपाईँहरूलाई थाहा छँदैछ त्यो कुरा छ। र अर्को अब कुरा आयो सुकुम्बासी बस्तीलाई हेला गरौँ भन्ने कुरा जुन आयो तपाईँले होइन। अब त्यो चाहिँ तपाईँहरूको एउटा कस्तो भने नभन्नुपर्ने कुरा हो तपाईँहरूले म जस्तो मान्छेलाई है।
बजेट छैन त।
यस्तो छ, तपाईँहरूको समस्यालाई मैले जति नजिकबाट कसैले देखेको पनि छैन, कसैले बुझेको पनि छैन है। म जति गल्ली गल्ली डुलेको पनि छैन कोही पनि नेता त है, सबै ठाउँमा पुगेको छु, हिँडेर पुगेको छु। बाइकमा त जो पनि पुग्यो होला, गाडीमा पनि पुग्यो होला, हिँडेर पुगेको छु। तपाईँको गाउँठाउँ मलाई सबै राम्रोसँग थाहा छ। त्यहाँ धेरै खालका समस्याहरू छन्। केही समस्याको समाधान गर्नका लागि केन्द्र सरकारले पहल गर्नुपर्ने कुराहरू हुन्छन् होइन। हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि लगत सङ्कलन गर्ने, सुकुम्बासी अव्यवस्थित बसोबासीको लगत सङ्कलन गर्ने, लगत सङ्कलन गरेर हाम्रो सिस्टममा होइन एन्ट्री गर्ने, त्यो सिस्टममा एन्ट्री गरिसकेपछि सिस्टममा एन्ट्री भयो है भन्ने एउटा प्रुफ निस्किन्छ, त्यसलाई निस्सा भन्छ, त्यो निस्सा वितरण गर्ने है। अनि तपाईँको चाहिँ नि भूमि आयोगका साथीहरूसँग मिलेर चाहिँ नाप जाँच गर्ने, कता कता के के हो भनेर त्यो गर्ने। तर जग्गा वितरण गर्ने अधिकार हामीसँग हुँदैन है। हामीले हाम्रो पार्टको काम गऱ्यौँ गरेनौँ भन्ने कुरा हो होइन। अब जस्तै हामी ब्याडमिन्टन खेल्छौँ, ब्याडमिन्टन खेल्दाखेरि त्यो कोर्टदेखि यतापट्टिको त्यो जालीदेखि नेटदेखि यतापट्टिको मात्रै हो क्या तपाईँको जिम्मेवारी। तपाईँले हानी पठाएपछि उताकोले अब कहिले हान्छ त, हान्छ कि हान्दैन, हानेन भने के गर्ने, दिनभरि बसिराख्नु होइन। यस्तो स्थिति पनि छ नि त, यो पनि बुझ्नु पऱ्यो है। नगरपालिकामा आएर के थोक अड्कियो त, म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, केही अड्कियो? म जति क्विक रेस्पोन्स दिने त संसारमा कोही पनि छैन। के साह्रो बोलेको भन्ने आरोप लाग्छ मलाई त्यो उहाँहरूका होइन। तर मैले गरिसकेँ, मैले त यताबाट भलिसकेँ, अब उतापट्टि नेट उतापट्टि गयो त्यो त। अब उताको खेलाडीले भले पो खेल्नु, ऊ गर्दैन, बिचमा रेफ्री पनि छैन।
है, रेफ्री बाबा तिर गरेर उसले भल्नु लाउँछ र यता आउँछ फेरि हान्नु मैले, होइन? त्यो स्थिति छ। त्यसले गर्दाखेरि
निष्ठाको त्यसो भए सुरुवात भएछ होइन?
पठाइसकेँ। अब वडा लिनु आउँदैन, वडाले वितरण गर्दैन त के गर्नु त? कि त्यो पनि त्यहाँ पनि मै आउनु पर्ने हो,
होइन सर, हामी
पर्दैन,
होइन? नत्र भने तपाईँको
थाहा पाइयो।
होइन।
चाहिँ आउँछु म त, के छ र है?
अब हजुरको इन्ट्री 1 वर्ष भइसक्यो।
ऊ भिरमा पाइप तान्नु त पुग्ने मान्छे नाथे, त्यो तपाईँहरूको गाउँमा आएर निशा वितरण गर्नु मलाई कुन ठुलो कुरो हो, होइन? घर घरमा आएर वितरण गरिदिन्छु म आफ्नो। तपाईँको चाहिँ पर्चा 20,000 पर्चा एकै दिनमा बाँड्ने मान्छेको ठुलो कुरो छैन, तर उनीहरूले पनि गर्नुपर्छ होला नि त, भन्नुहोस् वडामा गएर। र यहाँसम्म जहाँसम्म तपाईँहरू के अरे कुराहरू विभिन्न कुराहरू लिएर आउनु भएको छ, त्यसमा अब मेन कुरा आयो, अब करिडोर बनाउँछु भनेर भन्नुभयो। करिडोर बनाउनु राम्रो कुरा हो, करिडोर बन्नुपर्छ। सेउती करिडोर, सर्दु करिडोर, यसपालि हामीले पत्रै बुझाएको छौँ माथि है, सेउती सर्दु सबै करिडोर बनाऊ भनेर पत्र बुझाएको छु मन्त्रालयमा, होइन? कुराहरू राखेका छौँ हामीले। तर त्यो करिडोर बनाउँदाखेरि करिडोर भनेको के हो र त्यो कसरी बनाउनुपर्छ भन्ने केही कुराहरू, मापदण्डहरू, त्यो मान्यताहरू पनि हामी कहाँ छन्, त्यसलाई पनि तपाईँ हामीले बिर्सनु चाहिँ हुँदैन। अब तपाईँहरूले जे खालको त्यहाँनिर बनाइराख्नु भएको छ त्यसले चाहिँ खोलामा तपाईँहरूको देखिन्छ जालीहरू, होइन? तर्क र तथ्य फरक कुराहरू हो। तर्क जति नै गरे पनि तथ्य तथ्य हुन्छ, तर्कले तथ्यलाई मोड्न सक्दैन सर। खोलामै छ त्यो जाली। मैले करिडोर नबनाउनु कहाँ भनेको छु? तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो है, विकास विरोधी भन्नुभयो। अब हर्क साम्पाङलाई नै विकास विरोधी भन्ने भने विकास प्रेमी चाहिँ को होला यो देशमा, होइन? यो त देश विदेश सारा विश्वले बुझेको छ त, होइन र? विकास चाहेकै कारणले होला 11 महिना ढुङ्गा बोकेको होइन त मैले, नत्र के को दुःख थियो र मलाई? त्यही के थियो? 5 वर्षसम्म जसले केही चाहेर पनि कसैको केही लाग्दैन, हेर्नुहोस्, मेयरमै हो है, मेयरमै हो
मेयर साहबकोमा छ
है। एसी लगाइरहेको छ अहिले, यस्तै एसी भएको मेरो गाडी पनि छ, मैले किनेको नि पहिलेकोले किनिदिएको, भुइँमा किन खुट्टा टेक्थेँ, आराम गरेर हिँड्थेँ।
मेयर साहबकोमा छ
विकासकै लागि भनेर त्यत्रो मरिहत्ते गर्ने मेयरलाई विकास विरोधी भनेर तपाईँहरूले पत्रकार सम्मेलन गर्नुहुन्छ, अचम्म लाग्छ। विकास एउटा सुन्नु न, विकास प्रेमी चाहिँ को हो त फेरि?
त्यही त अचम्म हो।
तपाईँले बोल्दा म बोलेँ बोलेँ त्यो कुरा छ।
बरोबर
तपाईँहरूसँग बहस पैरवी गर्दिनँ म, हेर्नुहोस् है। हर्क साम्पाङ नै विकास विरोधी भने विकास प्रेमीको हो प्रश्न गर्न चाहन्छु आज है। नेपाली नबुझ्ने मान्छेले सम्म पनि प्रशंसा गरिसक्यो आज हाम्रो कामको। त्यति धेरै विकास चाहिएको छ मलाई आज। यो एउटा योजनाको कुरा गर्दै हुनुहुन्छ नि, यस्तो योजना त 1 लाखवटा योजना आउनुपर्छ भन्ने चाहना राख्छु म है। यसपालि हाम्रो माग 100वटा भन्दा पनि धेरै बुँदामा हामीले चाहिँ पत्र बुझाएको छौँ है, सिरियसली लागेको हो नि। तर के चाहिँ मैले भन्न चाहेको यहाँहरूलाई भन्दाखेरि त्यो तटबन्धन बन्नुपर्छ, बन्छ, तर त्यो जुन प्रकृतिले तपाईँहरूले बनाउँदै हुनुहुन्छ त्यसरी चाहिँ बनाउनु हुँदैन। अब आयो तपाईँहरूले भन्नुभयो 15ले त गरेको छ त भन्नुभयो, 15ले म यहाँ मेयर भएर जितेर आइसकेपछि बनाएको त होइन। त्यसमा यस्तो भर्टिकल I mean तेर्सो खालको स्परहरू लगाएको छ। 15को तटबन्ध के अरे तटबन्धन भन्दा करिडोर भन्दा त्यो सबै भत्काउँछ, माथि भत्काउँछ, त्यो सबै
भत्किन्छ सर?
भत्काउँछ। त्यो तपाईँको यस्तो यस्तो आएको छ नि, त्योहरू भत्काएर, त्यो स्परहरू भत्काएर नै करिडोर बन्छ है।
त्यो स्कोर भनिन्छ।
लेखेर राख्नु, लेखेर राख्नु न, लेखेर राख्नु, म झुट बोल्ने मान्छे होइन क्या है।
त्यसो भए त खोला पनि त अलिक राम्रो हुने भयो।
त्यो भन्छ, तर त्यो करिडोर बनाउने पालोमा त्यो चाहिँ नि गर्ने। अहिले अब करिडोर पनि नबनाउने, त्यो पनि भत्काइदिने भन्ने किसिमले त त्यो के गर्नु जानु त्यहाँ होइन। त्यसरी चाहिँ के हो त भन्दाखेरि सर्दु र सेउतीको अस्तित्व बचाउनुपर्छ। यी
हजुरको मुखबाट यो शब्द पनि हामीले सुन्न पाएका छैनौँ।
दुईटाहरू सुन्नु, यी दुईटाहरू चाहिँ हाम्रो के हुन् त भन्दाखेरि प्राकृतिक स्रोत हुन्। म फेरि बारम्बार भनिरहेको छु, फेरि अहिले पनि भन्नु बाध्य बनाउनु भयो यहाँहरूले पनि, कथाले आएको पनि छ, बाध्य भन्दा पनि। जसले जे भने पनि सर्दु र सेउती खोलाको ढुङ्गा र गिट्टी कडाइ गर्नु है, कडाइ गर्नु है भनेर मैले प्रहरीलाई भनिरहन्छु, गर्नु पनि हुन्छ, यदा कदा हामी पक्रिन्छौँ पनि होइन, त्यो चाहिँ दोहन साह्रै नहोस् भन्ने हाम्रो उद्देश्य हो। तर अझै पनि त्यो त तपाईँको चाहिँ नि यतिखेरै गयौँ भने पनि त्यहाँ गिट्टी कुट्ने मान्छे छ कि छैन? छन्।
त्यसले भात खाइराखेको छ क्या। तपाईँहरूले चाहनुहुन्छ भने र हामीले चाहन्छौँ भने त्यो सेउती खोलालाई नि यो यतापट्टिको खरे जस्तो बनाउन सकिन्छ। तर यो खरेमा बालुवा र गिटी छ आज? एक ट्र्याक्टर बालुवा ल्याउँ त यहाँबाट छ त यो खरेमा? यत्रो बनाउन सकिन्छ क्या। ठुल्ठुलो तपाईँको चाहिँ ए तपाईँको रिबारहरू लगाइदिउँ है, यत्रो रड भएको छैन कङ्क्रिटको लगाइदिउँ न स्ल्याब, त्यसलाई तपाईँको यस्तो बनाउन सकिन्छ र त्यहाँमाथि ढकनी लाएर सेउती खोलै छैन भन्न पनि सकिन्छ पछि बनाउँदा नै हो भने। किनभने मान्छेले समुद्रमा त पुल बनाइसक्यो, प्रविधि त त्यहाँ पुग्यो नि त। तर मैले यहाँ के भन्दैछु भने प्रकृतिलाई बचाउँ है। हामी त्यति साह्रै एडभान्स भइहाल्यौँ त, अब हामीलाई चाहिँ सेउती खोलाको ढुङ्गा बालुवा गिटी चाहिँदैन? चाहिन्छ नि। त्यो बालुवा र ढुङ्गा गिटी चोरी चोरी बेचेर भात खाने मान्छेहरू पनि छ क्या अझै, मलाई थाहा हुँदैन है। म घरमा बसी बसी तपाईँको चाहिँ सबै हेर्छु, हाम्रो ड्रोन छ है, घरमै धुरीबाडामै हेर्छु म है, सुरक्षाको लागि किनेको ड्रोन छ। कहिलेकाहीँ दुःख मैले बुझेको छु है, ए मेयर भयो सबै बिर्स्यो भन्ने होइन। त्यसले गर्दा त्यो सर्दु सेउती राखिराख्नुपर्छ ताकि हाम्रो छोरा नातिले पनि सर्दु खोला थियो छ रहेछ, सेउती खोला थियो छ रहेछ भन्ने खालको चाहिँ बुझ्न सकोस् क्या। म त्यो चाहन्छु। त्यसले गर्दा खोलालाई हामीले चाहिँ नि होइन 30 फिट 50 फिट मिचेर है बनाएर भोलि गएर खोला यत्रो सानो हुन्छ र कुनै कुनै दिन फेरि यस्तो खालको चाहिँ बाढी पहिरो आउँछ, जुन कारणले चाहिँ आज मेलाम्चीमा त्यत्रो तपाईँको चाहिँ 5 तले घरहरू भत्केर गयो। किन त भन्दाखेरि खोला मिचेर सहर बसेको रहेछ। कुनै न कुनै बेला त त्यसले त आफ्नो साइज लिन्छ। तपाईँले भन्दाखेरि तपाईँको निवेदनले, तपाईँको आन्दोलनले है राज्य रोकिएला अरे, ल हर्क साम्पाङ रोकिएला अरे, तर भोलि तपाईँहरूको निवेदनले बाढी पहिरो रोकिन्छ त? साउनमा आउने भेललाई निवेदन लगाउँदा हुन्छ, आन्दोलन गर्दा हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि त्यसको लागि भनेर मैले भनिरहेको छु, तपाईँहरूले यो कुरा बुझ्नको लागि म गर्नुपर्छ। करिडोर नबनाउने होइन, बन्छ, बजेट किन फ्रिज बन्नु गर्ने नगरौँ, तर त्यसलाई अलिकति एलाइनमेन्ट चेन्ज गरौँ न, करेक्ट गरौँ भन्नु खोजेको मैले। मलाई 40 फिटकै चाहिन्छ, 50 फिटकै चाहिन्छ भनेर उफ्रिनु हुँदैन क्या, होइन? त्यसलाई करेक्ट गरौँ न त। रङ हुँदैछ भने अहिले त भर्खर बन्दैन छ है। घरको गाह्रो पनि तपाईँले गर्दै गरेको गाह्रो पनि कहिलेकाहीँ यसो यसो हुनसक्छ क्या, भइ त गयो लगाउँ भन्यो भने त्यो त दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि करेक्ट गर्न सकिन्छ। अहिले एउटा जाली न छ, तिनवटा जाली ढुङ्गाले भर्नु भएको छ, त्यसमा पनि टाइअप गरेको छैन है। त्यसलाई करेक्ट गरेर सोझो बनाऊ होइन, सोझो बनाऊ र चाहिँ नि तपाईँको चाहिँ त्यो खालको अब खोलालाई अब झन्डै झन्डै 20-25 फिटै पर पुगेको देख्छु म है। त्यसलाई करेक्ट गरौँ, रिइस्टिमेट पनि भन्दैन यसलाई, रिअलाइनमेन्ट भन्छ इङ्ग्लिसमा होइन। त्यसलाई चाहिँ नि करेक्ट गरेर लैजाऊ। र तपाईँहरूको चाहिँ नि यतापट्टि अब बस्ने जुन टहरा सहरा बनाएर बसेका छन् है, अब तपाईँहरू भन्नुहुन्छ होला गरिबलाई हेरेर, म पनि गरिबै हो क्या, म कहाँको धनी मान्छे हो है। मेरो कुनै व्यवहार त्यस्तो ठालु तपाईँको सामन्त किसिमको लागेको छ तपाईँहरूलाई? छ? मलाई भेट्नको लागि कसैलाई मैले के अरे एपोइन्टमेन्ट लिएर आइज है भाइ, एक हप्तापछि आइज भनेर भनेको छु? छैन। अनि गरिब दुखीलाई हेरेन यो त्यो भनेर त्यो खालको गीत नगाइदिनुहोस् क्या प्लिज। सारा जनताले सारा विश्वले चिनेको छ हर्क साम्पाङ को हो के हो भन्ने। त्यसो भन्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने यी मैले पनि हो यो भन्नुपर्ने हुन्छ। अब हेर्नु त यत्रो राम्रो तपाईँ हामी चिनजान भएको, हामी साथीभाइ होइन, श्रमदाताहरू तपाईँहरू श्रम अभियानको मलाई थाहा छ नि है। अनि तर श्रमदाता हो भन्दैमा फेरि गलत काम गर्नुपर्छ भन्नेतिर त म पनि लाग्नु मिल्दैन होला होइन।
हाम्रो त्यो छैन सर, हाम्रो त्यो धारणा।
तपाईँहरूको पनि त्यो त होइन, मैले बुझेँ कि इन्टेन्सन तपाईँहरूको पनि होइन, तर त्यहाँ मैले भन्नेको कुरा त बुझ्नुभयो नि। त्यसरी जाउँ, त्यसलाई चाहिँ नि होइन केही यसलाई रिअलाइनमेन्ट गरौँ, बनाउँ है। त्यति मात्रै होइन, अझै बजेट ल्याउनुपर्छ भने म आफै कराउँछु नि। म तपाईँहरूको लागि बजेट ल्याउनको लागि, हाम्रो हरेक कुराको लागि चाहिँ लड झगडा गर, के के गर्छस् गर, हाम्रो लागि गर भनेर तपाईँहरूले पठाएको होइन मलाई यहाँ, म आफै कुदेर आएको त होइन होइन। तपाईँहरूले नै साथ सहयोग गर्नुभयो होला, भोट दिनुभयो होला, दिनुभयो दिनु भएन, जे जितिसकेपछि सबैले दियो भन्नुपर्छ मैले होइन। भनिसकेपछि अनि मैले नै तपाईँको चाहिँ नि अब तटबन्धन नगर्ने, बस्ती बगेर जाओस्, मान्छे मरेर जाओस् भन्छु होला त, त्यो कुराहरू गलत छ। त्यसले गर्दा म चाहिँ के भन्छु भने रिएलाइनमेन्ट गरौँ है, बनाउँ। र तपाईँहरूको बारेमा अब मैले चाहिँ नि अब मेयर कोषबाट थोरै आयो भन्ने कुराहरू पनि आयो। यहाँ हाम्रो सरको गुनासो राख्न पाइन्छ होइन, यही अफिसमा राख्ने हो गुनासो है, तपाईँहरूको माग राख्ने अफिसै हो, तपाईँहरूकै अफिस हो यो है। यहाँ म सदाको लागि आएको हो त होइन नि त, होइन? 5 सालमा 1 साल त गइ पनि सक्यो होइन। अब 4 सालपछि को मान्छे आउँछ यहाँ बस्छ, उसले गर्छ होला है, के हुन्छ अब होइन। सधैँको लागि त आएको होइन नि त म यहाँ, मेरो खुसी खुसी गर्नलाई, मेरो मनको गीत होइन गाउनलाई, मेरो मनको चाहिँ अभिलाषा पुरा गर्नलाई त आएको होइन। त्यो कुराहरू छ क्या, तपाईँहरूकै काम गर्नलाई आएको हो। त्यसो भएको कारणले हामीले त्यो फरक मत राखेर यस्तो उस्तो भनाभैली नगरौँ जस्तो लाग्छ। र त्यो भन्नुभन्दा पनि मलाई चाहिँ नि अब तपाईँहरू यसरी नै आइदिएको भए हुन्थ्यो। अब दुनियाँले तपाईँको सुन्ने गरी अब पत्रकार, यो फेरि मिडिया भनेको अहिले एकदम पावरफुल चिज हो, मिडिया भनेको त खतरा चिज हो। अहिले यहाँ अब कहाँ युएसएले हेरिसक्यो होला यहाँ मैले बोल्दै गरेको होइन, संसारभरिबाट। अनि यो चिज छ, त्यसले गर्दाखेरि हामीले चाहिँ नि उ गरेर जाउँ, बनाउँ, त्यहाँ बनाउँ होइन, हेल्थ पार्कहरू बनाउँ। अब मैले तपाईँहरूलाई चाहिँ नि विभेद गर्नुपर्ने कुरा केही छैन। हेर्नुहोस्, म भनेको त नि कस्तो खालको मान्यता राख्छु भने नि, राज्य भनेको चाहिँ गरिब दुखी पीडित असहाय है, जो आफै हिँड्न सक्दैन, जो आफै बाँच्न सक्दैन, जो असक्षम छ, त्यसको संरक्षणको लागि, पीडितको न्यायको लागि गठन भएको संस्था हो क्या, निकाय हो क्या राज्य चाहिँ। तपाईँहरूलाई विभेद गर्नुपर्ने त मेरो कुरै कारणै छैन हेर्नुहोस् है। अब त्यहाँनिर दुई चारवटा भए पनि के अरे त्यो ढलसल बनाउने सानो सानो भए पनि होइन सहयोग गरेको छ मैले होइन र, त्यति होइन त्यहाँ त पुरै बनाउँ भन्ने हो। तर त्यही त हो, अब के गर्ने, त्यो 5 मात्रै चाहिँ धरान नभएको कारणले, अन्यत्र थुप्रै भएको कारणले। र अर्को कुरा चाहिँ के पनि हुन्छ भने तपाईँहरूको वडा अध्यक्षहरू होइन को सक्रियतामा पनि भर पर्छ है फेरि होइन, सक्रियता उहाँको एउटा भनौँ न हरेक कुरा क्षमतामा पनि भर पर्छ। बजेट हाम्रोमा किन परेन भन्नुहुन्छ, अब त्यसमा चाहिँ त्यो पनि चिज हो। र त्यसलाई चाहिँ फेरि अब क्षमता र योग्यता हुनेले मात्रै लानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, त्यस्तो चाहिँ होइन।
त्यो चाहिँ नहुनु।
तर अलिकति चाहिँ केही हदसम्म चाहिँ वडाको प्रतिनिधि कस्तो छ, उसको तपाईँको चाहिँ जुझारुपन कस्तो छ, त्यति कुराहरूले पनि फरक पार्छ। तपाईँहरूको वडामा थोरै बजेट गयो भन्ने गुनासो नै आयो सरबाट, मैले सुनिरहेको छु होइन। त्यो पनि छ
भौगोलिकता हिसाबले पनि बजेट थोरै आउँदछ भन्ने
भूगोलको हिसाबले होइन, हरेक कुराको हिसाबले। र जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई अब त्योनिर अब के अरे सबै त्यो सबै नै धनी पूर्जा बिनाको भन्ने पनि सुन्छु घरि होइन, धनी पूर्जा पनि यथाशीघ्र सरकारले दियोस् भन्छु है। त्यो अधिकार मेयरले दिँदा हुन्छ भनेर लेखेर दियो भने म तपाईँहरूलाई एकै दिनमा दिन्छु, ल आउनुहोस् लाइन लागौँ ए भनेर फेसबुकमा सुसुला गरेर माइक लिएर आउँछु म होइन। जुन ठाउँमा तपाईँले घर बनाएर बस्नुभएको 50 वर्ष भयो होइन, त्यो ठाउँ, त्यो घर, त्यो जग्गाको स्वामित्व तपाईँसँग छैन, न तपाईँलाई राज्यले हटाउन सक्छ है, अनि हटाउन पनि सक्दैन, दिन पनि सक्दैन। भनिसकेपछि यो त कि दुईमा एक गर्नु पऱ्यो नि सरकारले होइन। अब हटाएर कहाँ जाने भन्ने पनि होला फेरि होइन। त्यसले गर्दाखेरि त्यो जग्गालाई चाहिँ अब जाने, अब त्यो हट्ने कुरै भएन, अब पुरा घना अब ठुल्ठुलो भइसक्यो, त्यहाँ सहर भइसक्यो। अब भनिसकेपछि त्यसलाई चाहिँ अब चलन चल्तीको उसमा चाहिँ नि अब के छ होइन, सरकारी रेट के के छ त्यसमा चाहिँ गरेर सरकारले छिटो दिइहालोस् भन्छु म त। ट्याक्स पनि उठ्छ होइन,
हुन्छ।
ट्याक्स पनि उठ्छ,
त्यहाँ उठेको पैसाले ती विकास हुन्छ।
ट्याक्स पनि उठ्छ, त्यहीँ विकास पनि हुन्छ। अब धरानमा चाहिँ तपाईँको 50,000 पुगिसक्यो घर धुरी सङ्ख्या, दर्ता भएको घरहरू भनेको 17,000 मात्रै छ। अनि कति ल्याप्स छ त हाम्रो राजस्व सङ्कलनमा पनि, ट्याक्स सङ्कलनमा पनि होइन। अनि ट्याक्स भनेकै पैसा बजेट बन्ने हो नि त पछि त होइन। त्यतिकै कताबाट आकाशबाट पैसा ल्याम कि ल्याम आउँछ अनि यता हामी बजेट बनाउँछौँ भन्ने त होइन होइन। पब्लिकबाटै नियमबद्ध तरिकाले कसैलाई मार र पिर नपर्ने गरी होइन, योगदान राज्यको लागि दिने योगदान होइन, ट्याक्स केही अंश त्यहीँबाट बन्ने हो त बजेट। अनि त्यसले गर्दाखेरि त्यो नभएको कारणले हाम्रो ठुलो ल्याप्स छ त्यहाँनिर, ठुलो हामीलाई घाटा छ, सिधै कुरा भन्ने पनि। र यी कुराहरू छन्। अब सबै कुरा त अब यहाँ भनिराख्नु पर्दैन होला। र तपाईँहरूको करिडोर बन्छ, रिअलाइनमेन्ट गरेर बन्छ, त्यसरी बन्छ है।
अब यसको प्रक्रिया के हुन्छ त सर?
के छ
अब हामीले त सक्दो चाँडो
रिअलाइनमेन्ट गर्ने हो। रिअलाइनमेन्ट भन्ने बित्तिकै मैले त्यहाँ इन्जिनियरलाई एस्टिमेटहरूको लागि फेरि हेर्छु, तपाईँहरूको डिपिआर के हो त्यो पनि हेर्छु मैले, होइन। डिपिआरै मैले हेरेकै छैन है। र यो खालको काम चाहिँ कस्तो भन्दाखेरि केन्द्र सरकारले बजेट दिने है, यो चाहिँ कस्तो भन्दाखेरि के भइरहेछ भने नि, अब कुनै पार्टीको नेता जान्छ, नेता गएर मलाई यस्तो दे है भन्छ माथि है। म यो मिडिया मार्फत भन्न चाहन्छु, क्याबिनेटमा बस्नुहुने मन्त्रीज्यूहरूलाई पनि है, आधिकारिक व्यक्ति को हो त्यहाँबाट जानुपर्छ नि त, होइन। कुनै नेताले मागेको भरमा ल लैजा भाइ भनेर दिएर त भएन, होइन। आधिकारिक ठाउँबाट आउनु पऱ्यो होला नि त। ए झगडै यसमा हो हाम्रो। अस्ति मन्त्रीज्यूसँग ठाडठाडै बाजे नमिठो पनि लाग्यो, तर अहिले राम्रो छ हाम्रो बोलचाल है। तिमीहरूलाई सोध्नु पाउँदै पर्दैन, हामी जेसुकै गर्छौँ भन्नुहुन्छ क्या, छक्क पर्छु। सोध्नै नपर्ने जेसुकै गर्ने हो भने हामी चाहिँ किन आउनु त यहाँ, चुनाव किन गराएको त स्थानीय, होइन? कर्मचारी मात्रै राखिदिनु तल, होइन, माथि केन्द्रमा मात्रै चुनाव गर्नु है। तर हामी यहाँ भइसकेपछि त हामीले कमसेकम हेर्नु त पऱ्यो नि त, के गर्दैछ कसो गर्दैछ, होइन। नगर भन्ने त भन्ने कुरा आउँदैन, welcome छ है। यहाँ त एयरपोर्ट बन है, अब हेलिप्याड मागेको एयरपोर्ट घुम्छ र हेलिप्याडमा भयो भने पनि गीत गाउनु भयो फेरि साथीहरूले है। कहाँ एयरपोर्ट खुम्चेर हेलिकप्टरमा ए के अरे हेलिप्याडमा आएको त, हेलिप्याड पनि बनोस् पो भनेको त, एयरपोर्ट पनि बनोस्, हेलिप्याड पनि बनोस्, होइन, रेलहरू आओस्, के चाहिँ नआओस्, धरानको लागि त होस् न यहाँनिर, होइन, सबै थोक होस्। म त त्यो चाहन्छु। नगर प्रमुखले विकास नहोस् भन्ने चाहन्छ र? त्यस्तो चाहन्छु भने त म यहाँ एक सेकेन्ड पनि बस्नु सुहाउँदैन। विकासै धरानको नहोस् भन्ने मनसायको मान्छे यो कुर्सीमा बस्नु सुहाउँछ? पाप लाग्दैन अनि? त त्यस्तो खालको पनि आयो अस्ति, म छक्क परेँ। हेलिप्याड पनि चाहियो भनेको क्या। अब जस्तै के अरे पाथिभरा दर्शनको लागि जान्छ, हेलिप्याड मागी हिँड्नुपर्छ तपाईँको चाहिँ नि खेलकुद समितिलाई। अब किनभने चौरी त खेलकुद समितिको छ, लो हजुर खेलकुद समितिलाई दिनु पर्यो भन्नु हामीले, उसले दिन्न भन्यो भने नहुने है। अनि कहीँ कतै एउटा हेलिप्याड हुँदा के बिग्रिन्छ त, होइन र? एयरपोर्ट पनि बनोस् न त, बन्छ भने बनाऊ, त्यता पनि खोजौँ है, के छ कसो छ त्यहाँ पनि। तर फेरि लफडा र झगडा होला के होला, होइन। यो त अहिलेदेखि बिग्रेको चिज त होइन। मैले जे यहाँ सम्हाल्दैछु नि त्यो सबै बिग्रेको छ क्या है, के चाहिँ बिग्रेको छैन हो, त्यो बिग्रेको सबै बिग्रेको बिग्रेको कुराहरू लिएर हिँडिरहेको छु।
सबै बिग्रेको छ।
घरिघरि भन्छु नि, स्टियरिङ पनि नघुम्ने, ब्रेक पनि फेल भएको, टायर पनि पड्केको गाडी लिएर भेटारको ओह्रालोमा आउँदा कस्तो हुन्छ, सेम त्यस्तै किसिमले पनि हिँडिरहेको छु म कति ठाउँ। खानेपानीको पनि जानु न के के बिग्रेको छ, जेनेरेटरहरू बिग्रिरहेको सब बनाउँदा बनाउँदा अहिले त त्यो केही हदसम्म अहिले केही पनि बिग्रेको छैन, कुन दिन बिग्रिन्छ भन्ने चाहिँ तर चान्स छ फेरि। चुहिराखेको, भत्किराखेको, टुटिराखेको, होइन, हरेक कुरामा लफडा, हरेक कुरामा बबाल त्यो छ। तर पनि केही छैन, अब सुधारको बाटोमा जाउँ, म त्यो भन्न चाहन्छु। र यहाँहरूको पार्क बन्छ, पार्क अरे त्यो करिडोर बन्छ, रिअलाइन गरेर बनाउँ, होइन। भोलि म त्यहाँको ठेकदारलाई पनि बोलाउँछु, हाम्रो इन्जिनियरलाई पनि बोलाउँछु, घडीबुद्ध हामी छलफल गर्छौँ, त्यस पछाडि सुचारू हुन्छ है, सुचारू हुन्छ, सुचारू हुन्छ।
त्यो विभागको ठेकेदार के अरे इन्जिनियर पनि बोलाउँ।
तर खोला चाहिँ त्यस्तो तरिकाले चाहिँ नगर्नु, त्यसलाई रिअलाइन गर्नुपर्छ।
होइन, हामीले हाम्रो सर
ल, केही हदसम्म तपाईँहरूले पनि योगदान चाहिँ गर्नुपर्छ क्या। कसैको टहरा जान्छ के जान्छ भने त्यसलाई रिलोकेट गरौँ न। बनाउँदाखेरि कहीँ कतै निस्किन्छ, कहीँ कतै भत्किन्छ, निस्केको ठाउँमा राखिदिउँ त्यसलाई, होइन। अब यसरी जाँदाखेरि तपाईँ घर चाहिँ यहाँ भएर त्यहाँनिर चाहिँ अब ए हुँदैन भन्नुभयो भने त बन्दैन, होइन। त्यसलाई गरेर कहीँ कतै कुनामा निस्किन्छ भने रिलोकेट गरौँ भन्नु खोजेको मैले त्यो क्या
सही कुरा।
ठिक छ, त्यसो मान्छ
है। सुँगुरको खोर पनि भत्काउनु नहुने, कुखुराको खोर पनि भत्काउनु नहुने, केही पनि गर्नु नहुने, बाँसको भाटा पनि भत्काउनु नहुने, खोला चाहिँ मिचौँ है साथी हो भन्ने किसिमको अस्ति जे होस् गल्ती भएछ, जे होस् गल्ती भएछ, कहीँ कतैबाट जो जो गए त्यहाँ गल्ती भएछ है।
होइन, हामी स्थानीयको इन्ट्रेस्टमा बनिएकै होइन हो। जो जोबाट भएको हजुरकै इन्जिनियरबाट भएको गल्ती हो त्यो।
त्यो।
यो छ। अब त्यसरी बुझ्नको लागि यति भने हो मैले।
सानो त्यो
अरू मान्छे होला बाहिर।
उहाँकै कारणले जुन परिस्थिति सिर्जना भयो अहिले आउँदाखेरि इन्जिनियरकै कारणले हो। हामीले त्यो जुन त्यो करिडोरमा त्यो यसरी मापदण्डमा जानुपर्छ, यो गर्ने हो, विज्ञ नभएको कारणले उहाँले नै हो सबै। अनि अहिले आएर मेयर साहबलाई फेरि कता कता सञ्जालमा सुने पब्लिकको उयो के अरे फोर्सको कारणले गर्दा मैले यस्तो गरेँ भने त्यो होइन पक्कै पनि। र यो जति पनि घटनाक्रम सिर्जना भयो, यहाँको इन्जिनियर नै म दोषी ठान्दछु। र अब आउँदाखेरि रिअलाइनमेन्ट भन्नुभएको छ मेयर साहबले र यो करिडोर बन्छ भन्नुभएको छ। हामी आशा छ, हामीलाई पूर्ण विश्वास छ र खुसी पनि व्यक्त गर्न चाहन्छु, मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। र अब आउने यो जुन कोरिडोरको रिअलाइनमेन्ट गर्दाखेरि अब हाम्रो नजरमा नगरपालिकाको इन्जिनियरहरूप्रति हाम्रो विश्वास टुटेको छ। नगर प्रमुख स्वयं नै उपस्थित भएर र जुन इन्जिनियरलाई उहाँले खटाउनुहुन्छ, जुन इन्जिनियरले काम सुचारू गर्नुहुन्छ, अन्त्यसम्म उसै इन्जिनियरले नै हेर्ने वातावरण सिर्जना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लिइदिएको सही साँचो हो।